नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती। सुरु गरौँ प्रमुख समाचारहरूबाट। चौतर्फी आलोचना र पार्टीको आन्तरिक चर्को विरोधपछि दुवै अध्यादेश खारेज। जनमत र पार्टी मतको कदर गर्न अध्यादेश फिर्ता गरेको भनाई। प्रधानमन्त्रीद्वारा देशमा विकसित पछिल्ला घटनाक्रमबारे कांग्रेस सभापति देउवा र प्रचण्डसँग छलफल। सांसदलाई अपहरण शैलीमा ल्याउनेलाई कारबाही गर्न माग। आरडीटी र पीसीआर दुवै विधिबाट कोरोना भाइरसको परीक्षण तीव्र। काठमाडौँमा रहेका सबै संक्रमित उपचारपछि निको भएर घर फर्किए। विनाशकारी गोर्खा भूकम्पका 5 वर्ष पुरा। 35% निजी आवास निर्माण सम्पन्न। पुरातात्विक सम्पदाको पुनर्निर्माण अहिलेसम्म हुन सकेन। र विश्वभर फैलिएको कोरोना भाइरस महामारीबाट विश्वभर 1,91,000 भन्दा बढीको ज्यान गयो। दक्षिण एसियामा भारत सबैभन्दा बढी प्रभावित। सरकारले ल्याएका दुवै अध्यादेश औपचारिक रूपमा खारेज भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अध्यादेश खारेज गर्नुभएको हो। सरकारले यही वैशाख 8 गते राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश ल्याएको थियो। एउटा अध्यादेश दल विभाजनलाई खुकुलो बनाउने र अर्को अध्यादेशमा प्रतिपक्षी दलको नेता नभए पनि संवैधानिक परिषदको बैठक बसी निर्णय गर्न सक्ने ल्याइएको थियो। तर चौतर्फी आलोचना र पार्टीभित्रै चर्को विरोध भएपछि आज सरकारले उक्त अध्यादेश फिर्ता लिएको हो। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको आकस्मिक मन्त्री परिषद बैठकले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको हो। सोही अनुसार मन्त्री परिषदले सिफारिस गरेपछि अध्यादेश खारेज गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विकसित पछिल्ला घटनाक्रमबारे नेकपाका अर्का अध्यक्ष प्रचण्डसँग छलफल गर्नुभएको छ। सोही क्रममा प्रधानमन्त्री ओली, प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच पनि संयुक्त छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। भेटमा पछिल्लो परिस्थितिका बारेमा छलफल हुनुका साथै परस्पर समझदारीमा जोड दिएको बताइएको छ। भेटका क्रममा सभापति देउवाले प्रधानमन्त्री समक्ष दुवै अध्यादेश फिर्ता लिनु उचित कदम भएको बताउनु भएको छ। त्यस्तै सभापति देउवाले कोरोना भाइरसको व्यापक परीक्षण अहिलेको आवश्यकता भएकाले समुदाय स्तरमा व्यापक परीक्षण गर्ने पर्ने र स्वास्थ्यकर्मीहरूलाई पीपीई लगायतका आवश्यक सामग्री यथाशीघ्र पुर्याउन पर्नेमा जोड दिनुभएको नेपाली कांग्रेसका सचिव कृष्ण प्रसाद पौडेलले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। उहाँले श्रमिक, बेरोजगार, विद्यार्थी र साना ठूला सबै व्यवसायीका लागि तत्काल अर्को प्याकेज ल्याउनमा जोड दिनुका साथै विदेशमा रहेका नेपाली उद्धार गर्ने बारे तत्काल योजना सार्वजनिक गरेर कार्यान्वयनमा जानुपर्नेमा जोड दिनुभएको विज्ञप्तिमा उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार चौतर्फी विरोधपछि दुवै अध्यादेश फिर्ता लिन बाध्य भएको जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति मार्फत अध्यादेशको विविध रूपमा स्वदेश र विदेशमा विरोध प्रकट गर्ने युवा, विद्यार्थी, पार्टीका नेता कार्यकर्ता, अन्य दल तथा सञ्चार माध्यमलाई बधाई ज्ञापन गर्नुभएको छ। पार्टीले निरन्तर सतर्कता र एकताका लागि सबैमा अपील समेत गरेको छ। कांग्रेसले सरकारले अध्यादेश फिर्ता लिँदैमा यसले प्रेरित गरेको अपराधलाई कानुनी उन्मुक्ति दिन नमिल्ने समेत बताएको छ। अध्यादेश फिर्ता भए पनि यो प्रकरणसँग गाँसिएको अपहरण शैलीमा समाजवादी पार्टीका एक सांसदलाई काठमाडौँ ल्याइएको घटनाका दोषीलाई बालुवाटारको जग्गा फिर्ता गर्दा माफी दिएको शैलीमा चाहिँ विवादास्पद ढंगले उन्मुक्ति दिन नहुने जनाएको छ। हस्तक्षेपमुक्त गहिरो अनुसन्धान हुनुपर्ने र यसमा जो कोहीको संलग्नता रहे पनि इमान्दारीपूर्वक कानुनी कारबाही गर्ने कांग्रेसले विज्ञप्ति मार्फत अपील गरेको छ। सरकारले अहिलेसम्म 46,000 भन्दा बढीको कोरोना भाइरस परीक्षण गरेको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित प्रेस ब्रिफिङमा प्रयोगशाला विधि पीसीआर र ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीबाट 46,496 जनाको कोरोना परीक्षण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो 24 घण्टामा 3,791 जनाको परीक्षण भएको छ। देशभर 12,985 क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 93 जना छन्। प्रवक्ता देवकोटाले पछिल्लो कोरोना संक्रमित भोजपुरका व्यक्ति फागुन 30 गते साउदीबाट नेपाल आएको खुलेको र उदयपुर हुँदै भोजपुर गएको देखिएको बताउनुभयो।
उहाँको थप विवरण प्राप्त भएको हुनाले हामीलाई धेरैले थप विवरणहरू सङ्क्रमितको बारेमा प्रसारण गरिदिन अनुरोध पनि गर्नुभएको छ। त्यो हिसाबले हालसम्म हामीलाई प्राप्त विवरण अनुसार उहाँ हतुवागढी प्रास्वकेमा अहिले चिकित्सकको निगरानीमा हुनुहुन्छ र विराटनगर ल्याइँदैछ उहाँलाई। मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उहाँ फागुन 30मा साउदीबाट हिमालयन एयरबाट आएको देखिन्छ। काठमाडौँबाट उदयपुरमा केही दिन बस्नुभएको र उदयपुरबाट भोजपुरमा जानुभएको देखिन्छ। उहाँ उदयपुरमा बस्दा सम्पर्कमा रहनुभएका व्यक्तिहरूको नमुना सङ्कलन भइसकेको छ र भोजपुरमा उहाँ आरडिटी पोजिटिभ देखिए पश्चात फेरि पुनः PCR प्रविधिबाट गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिएको हो।
उहाँले कोरोना परीक्षणका लागि थप सामग्री पनि सम्बन्धित स्थानमा पठाइसकिएको जानकारी पनि दिनुभयो। उनी अहिले हतुवागढीमा चिकित्सकको निगरानीमा रहेका छन्। उनी फागुन 30मा साउदीबाट हिमालयन एयरलाइन्समा नेपाल आएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँबाट उनी उदयपुरमा केही दिन बसेको र उदयपुरबाट भोजपुरमा गएको खुलेको छ। उनी उदयपुरमा हुँदा सँगै बसेकाहरूको नमुना सङ्कलन भइसकेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यस्तै नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 48 नै रहेको छ। यसमध्ये 10 जना निको भएर घर फर्किसकेका छन्। यसबाहेक बागलुङमा 1 जना, धनगढीमा 1 जना, वीरगञ्जमा 5 जना, भरतपुरमा 2 जना र विराटनगरमा 28 जना कोरोना संक्रमित अहिले चिकित्सकको निगरानीमा रहेको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले कोरोना भाइरस संक्रमण विरुद्ध लड्ने बेला गुट र फुटमा नलाग्न सरकारले ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा कोरोनाले नेपालमा परेको प्रभाव र यसको प्रभावकारी समाधानको विषयमा छलफल गर्दै विषम परिस्थितिमा गुट र फुटतर्फ ध्यान नदिन सरकारको ध्यानाकर्षण गराएको हो। बैठकपछि समिति तारादेवी सभापति भट्टले सरकारले कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा ध्यान दिनुपर्ने बताउनुभयो। परिस्थितिमा गुट र फुटतर्फ ध्यान गर्न नहुने र संविधान विपरीत जाने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। राष्ट्रिय सभाका नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले भारतीय सीमामा रोकिएकालाई स्वदेश ल्याउन, सहरी मजदुरलाई खाने बस्ने प्रबन्ध मिलाउन र कोरोना संक्रमित फेला परेमा क्षेत्रमा परीक्षणको दायरा बढाउनु पर्ने बताउनुभयो। बैठकमा सहभागी काङ्ग्रेस सांसद रमेश चन्द्र रायमाझीले कोरोनाको संकटको बेला सरकार अन्य काममा नै अल्झेको र सरकारले अन्यत्रै ध्यान मोड्न खोजेको आरोप लगाउनुभयो।
केही छैन, हतारमा गर्नु निर्णय गर्छ, एक दिन पछाडि जाँच छ एसएलसीको, एससीको इक्जाम छ, एक दिन अगाडि दिउँसोसम्म शिक्षा मन्त्रालयले प्रेस विज्ञप्ति निकालेछ, कहीँ रोकिएको छैन भनेर बेलुका रोकियो भनेर आउँछ। त्यो बच्चाको मनस्थिति के हुन्छ? लाखौँ लाख बच्चाहरू जाँच दिन तयार भएर घरमा बसेका छन्, ती बच्चा के गर्ने? तिनको मानसिक सोच के मानसिक उसमा के पुग्छ? त्यसकारण म यो सरकारको यसरी धेरै धेरै कुराहरू गर्न चाहन्न थिएँ, तर सरकारका मन्त्रीहरू आफूलाई सेनाका जर्नलभन्दा माथि ठान्दैछन्। पदीय हैसियत होलान्, सैनिक शासन लागेको देशमा जर्नल सबभन्दा ठुला हुन्छ नि, त्यस्तो भइरहेछ अहिले विषयहरू। त्यसकारण मेरो सभापतिज्यूलाई आग्रह हो, यो सरकार यो नियुक्ति सियुक्तिको चक्करमा नलागोस्। नियुक्ति सरकारले नै गर्ने हो। जनता बाँच्यो भने, मुलुकमा राजनीति रह्यो भने, स्थायित्व रह्यो भने, यो व्यवस्था रह्यो भने हामी रहलौँ, र यो व्यवस्था रहेन भने हामी कोठगरीमा, काल कोठरीमा हुन्छौँ। हामी हाम्रो मात्रै कारणले यो व्यवस्था रहँदैन, अरूको कारणले पनि यो व्यवस्था जान्छ। त्यसकारण यो व्यवस्था बचाउने भनेको अहिले सबभन्दा ठुलो प्रधानमन्त्रीको दायित्व हो। सबैलाई सक्ने, सबैलाई मुद्दा लाउने, सबै उहाँका विरोधीहरू सक्ने, विरोध गर्ने पार्टीभित्र, पार्टी बाहिर, यस्तो खालको परिस्थितिले मुलुक बन्दैन र यो पनि गर्दैन। त्यसकारण मेरो अन्तिममा यो अत्यन्त कालोबजारी बगेको छ, महँगी बढेको छ, मान्छे किनेर खान पाउने स्थिति छैन।
छलफलमा सहभागी सांसदहरूले भारतीय भूमिमा रहेकालाई स्वदेश फर्किन नदिएको, कोरोना परीक्षणको दायरा कम भएको लगायतका विषयमा असन्तुष्ट राखेको थियो। कोरोना प्रभावित क्षेत्रमा चिकित्सक, स्वास्थ्यकर्मी र स्वास्थ्य सामग्री अभाव भएको भन्दै सांसदहरूले तत्काल पर्याप्त व्यवस्था गर्न सरकारलाई सुझाव दिएका थिए। बैठकमा सांसदहरूले कोरोना रोकथाम तथा नियन्त्रणमा तीन तहबीच तालमेल नमिलेको र कोरोनाको जोखिम क्षेत्र निर्धारण गरेर कहीँ खुकुलो तथा कसिलो बनाउनु पर्ने बताएका थिए। गृह मन्त्रालयले अपराध महाशाखा र काठमाडौँ प्रहरी प्रमुखमा दुई एसएसपीको सरुवा गरेको छ।
गृहमन्त्री रामबहादुर थापाले आज परिसरमा एसएसपी श्यामलाल गेवाली र महाशाखामा एसएसपी दीपक थापालाई सरुवा गर्नुभएको हो। हाल गेवाली महानगरीय प्रहरी कार्यालय रानीपोखरी र थापा प्रहरी प्रधान कार्यालय आर्थिक प्रशासन महाशाखा प्रमुखमा कार्यरत हुनुहुन्छ। केही दिनअघि मात्रै अपराध महाशाखाका सहकुल बहादुर थापा र परिसरका प्रमुख उत्तमराज सुवेदी डीआईजीमा बढुवा भएपछि दुवै कार्यालय नेतृत्वविहीन थिए। यसैबीच परिसरमा सरुवा भएका एसएसपी गेवालीले आफू आइतबारदेखि जिम्मेवारी सम्हाल्न जान लागेको जानकारी दिनुभयो। शुक्रबार विनाशकारी गोर्खा भूकम्प गएको 5 वर्ष पूरा भएको छ। भूकम्पले क्षतिग्रस्त निजी आवास, सरकारी भवन, विद्यालय, स्वास्थ्य संस्था र सडकहरूको पुनर्निर्माणको काम अझै पनि सकिएको छैन। पुनर्निर्माणका क्रममा हालसम्म पुनर्निर्माण प्राधिकरणबाट मात्रै 3 खर्ब 81 अर्ब रुपियाँ खर्च भएको छ, तर खर्च अनुसार काम भने हुन सकेको छैन। प्रस्तुत छ एक रिपोर्ट।
आजभन्दा ठिक 5 वर्ष पहिले 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परेर 8790 जना मानिसको मृत्यु भएको थियो भने करिब 22,000 नागरिक घाइते भएका थिए। भूकम्पले गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति पुर्याएको थियो। खर्बौंको क्षति हुने गरी ध्वस्त बनाएका ती भौतिक संरचनाहरू 5 वर्ष पुग्दा पनि ठडिन सकेका छैनन्। भूकम्पबाट क्षति भएका घर, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सार्वजनिक भवन लगायतका संरचना पुनर्निर्माणको काम जारी नै छ। भूकम्पले 7553 विद्यालय, 920 सांस्कृतिक सम्पदा, 1197 स्वास्थ्य संस्था, 415 सरकारी भवन, सुरक्षा निकायका 194 संरचना, 762 किलोमिटर सडक संरचना र 1000 भन्दा बढी खानेपानी संरचनामा क्षति पुगेको थियो। भूकम्पले क्षति गरेको झन्डै 88% घर पुनर्निर्माण भएको लाभग्राही सूचीमा परेका 8,27,000 मध्ये 5 लाख घर बनेको, 1,90,000 घर बन्ने क्रममा रहेको र बाँकी घर पनि यसै आर्थिक वर्षभित्र बनिसक्ने दाबी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको छ। करिब 70,000 घरको प्रबलीकरणको काम भने बाँकी नै छ। भूकम्प प्रभावित 32 जिल्लामा क्षतिग्रस्त 7553 विद्यालयमध्ये 5598 विद्यालय बनिसकेका छन्। 1197वटा स्वास्थ्य संस्थामध्ये 639वटा स्वास्थ्य संस्थाको पुनर्निर्माण सकिएको पनि जनाइएको छ। 920वटा सम्पदामध्ये 402वटा सम्पदाको पुनर्निर्माण भएको प्राधिकरणले जनाए पनि महत्त्वपूर्ण धरोहर मानिएका धरहरासहित रानीपोखरी, काष्ठमण्डप, सिंहदरबार, नुवाकोट दरबार लगायतको पुनर्निर्माणको काम भने अझै सम्पन्न भएको छैन। मुस्किलले गति लिन थालेका पुनर्निर्माण पनि यति बेला कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा प्रभावसँगै थला परेको छ भने सरकारी अधिकारीहरूलाई गतिलो बहाना बनेको छ। पुनर्निर्माण र पुनर्स्थापनाका क्षेत्रमा द्रुत गतिमा काम जारी रहेका बेला कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सिर्जित नयाँ खालको परिस्थितिले पुनर्निर्माण र पुनर्स्थापनाका कार्य गम्भीर रूपमा प्रभावित भएका छन्। मानिसको जीवन रक्षाका सामु अरू विषय गौण बनेका छन्। स्थिति सहज हुन साथ पूर्ववत अवस्थामा नै पुनर्निर्माणका कार्य हुने प्राधिकरणले जनाएको छ।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गएको चैत 11 गतेदेखि गरेको लकडाउन जारी छ। लकडाउनका कारण दैनिक जीवन दिनानुदिन कष्टकर बन्दै गएको छ। अत्यावश्यक काम र सेवाहरू बाहेकका सबै क्रियाकलापहरू ठप्प छन्। शुक्रबार पनि राजधानी काठमाडौँका सडकहरू अत्यावश्यक सवारी साधनहरू भने चलेको देखिन्छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, बैंकर लगायतका अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूका सवारी साधनहरू फाटफुट्ट चलेका छन्। यसै सहरका भित्री सडकहरूमा अत्यावश्यक सामग्री खरिद गर्नका लागि सर्वसाधारणहरू घर नजिकको पसलसम्म पुगेको देखिन्छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोक चोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय तोकेको छ। मुस्लिम आयोगले रमजानको समयमा पनि घरमै नमाज पढ्न आग्रह गरेको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले रमजान महिनामा पनि घरमै नमाज पढ्न आग्रह गर्नुभएको हो।
कोरोना भाइरसका कारण मुस्लिम समुदायलाई लकडाउनको पूर्ण पालना गर्न भन्दै सामाजिक दूरी कायम गर्न उहाँले अपील पनि गर्नुभयो। यो महामारी कुनै धर्म र जात विशेषलाई हुने नभएकाले रोगसँग मिलेर लड्नुपर्ने उहाँको भनाइ छ। उहाँले जमातीको ठूलो संख्यालाई उदयपुर र वीरगञ्जमा कोरोना भाइरसको संक्रमण भएको उल्लेख गर्दै आफूहरू गम्भीर भएको बताउनुभयो।
यो महामारीमा, यो सङ्कटको बेलामा मुस्लिम समुदायले आफ्नो स्तरबाट चाहिँ देशलाई सहयोग गर्ने यो एउटा ठुलो अवसर हो। यो चुनौतीको बेलामा जुन हिजो अस्तिबाट जुन हामीले चाहिँ हरेक कदम पाइला पाइलामा चाहिँ मुस्लिम समुदायले चाहिँ देशप्रति चाहिँ इमान्दारताका साथ सङ्कटको बेलामा जुन सहयोग गरेछ, यो महामारीको बेलामा पनि मुस्लिम समुदायले कुनै पनि नियमको चाहिँ उल्लङ्घन नगरिदिनको लागि, मस्जिदमा भिडभाड नगरिदिनको लागि, मदरसामा भिडभाड नगरिदिनको लागि म पूर्ण रूपमा आग्रह गर्न चाहन्छु।
हरेक मद्रसा र मस्जिदमा बसेकालाई स्वाब टेस्ट गरिएको भन्दै उहाँले मस्जिद मद्रसामा केही छुटेको र फसेको भए अविलम्ब गएर सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर फैलिएको कोरोना भाइरस महामारीबाट विश्वभर 1,91,000 भन्दा बढीको मृत्यु भएको छ भने 27,33,000 व्यक्ति संक्रमित भएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार संयुक्त राज्य अमेरिकामा विगत 24 घण्टाको अवधिमा 2300 जनाको मृत्यु भएको छ। यो सहित अमेरिकामा सबैभन्दा बढी 50,243 जनाको मृत्यु भएको छ भने युरोपेली मुलुकहरूमा मृतकको संख्या 1,14,362 जना पुगेको छ। युरोपेली मुलुकहरूमध्ये इटालीमा 25,549 जना, स्पेनमा 22,157 जना, फ्रान्समा 21,856, बेलायतमा 18,738 जना, बेल्जियममा 6,490 जना, जर्मनीमा 5,575 जना, नेदरल्यान्ड्समा 4,177 जना, स्विडेनमा 2,021 जना, स्विजरल्यान्डमा 1,551 जना, रसियामा 615 जनाको मृत्यु भएको छ। यसैगरी इरानमा 5,481 जना, चीनमा 4,632 जना, ब्राजिलमा 3,331 जना, मेक्सिकोमा 1,069 जना, भारतमा 722, इन्डोनेसियामा 647 जना, इक्वेडरमा 560 जनाको मृत्यु भएको छ। यस्तै दक्षिण एसियामा सबैभन्दा बढी प्रभावित भारतमा अहिलेसम्म 23,502 जना संक्रमित भएको पुष्टि भएको छ भने 722 जनाले ज्यान गुमाएका छन्। पछिल्लो केही दिन यता भारतमा संक्रमण तीव्र रूपमा फैलिरहेको छ। यस्तै पाकिस्तानमा पनि कोरोना भाइरसका संक्रमणबाट मृत्यु हुनेहरूको संख्या बढिरहेको छ। आज साँझसम्मको तथ्याङ्क अनुसार 11,105 जना संक्रमित भएका छन् भने 237 जनाले ज्यान गुमाएका छन्। दक्षिण एसियामा अहिलेसम्मको रिपोर्ट अनुसार भुटानमा सबैभन्दा कम संक्रमित देखिएका छन्। हालसम्म जम्मा 7 जनामा संक्रमण देखिएको छ भने कसैको पनि मृत्यु भएको छैन। कोरोना भाइरससँग जुधिरहेको अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले 484 अर्ब अमेरिकी डलरको राहत प्याकेज सम्बन्धी विधेयक अनुमोदन गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसबारे कानूनमा चाँडै हस्ताक्षर गर्ने बाचा गरेका छन्। यो सँगै संघीय सरकारले कोरोना भाइरसको विश्वव्यापी महामारीले प्रभाव पारेका साना व्यवसायका साथै कोभिड-19 को संक्रमणका कारण बिरामी परेकाहरूको संख्या उच्च रहेको अस्पतालहरूलाई राहत स्वरूप थप ऋण उपलब्ध गराउनेछ। संक्रमण भएको हुन सक्नेहरूको परीक्षणका लागि पनि उक्त कोषबाट सहयोग गरिने बताइएको छ। हाउस अफ रिप्रेजेन्टेटिभ्समा उक्त प्याकेज सम्बन्धी विधेयकको पक्षमा 388 सदस्यले भोट हालेका थिए भने 500 जना विपक्षमा उभिएका थिए। विश्लेषकहरूका अनुसार the great depression भनिने सन् 1929 देखि 1930 सम्मको अवधिपछि विश्व यति ठूलो आर्थिक सङ्कटको सामना गर्दैछ। अन्तर्राष्ट्रिय मुद्रा कोषले अमेरिकी अर्थतन्त्र यो वर्ष 5.9% संकुचित हुन सक्ने अनुमान गरेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीसँग सङ्घर्ष गरिरहेको अमेरिकामा देशको अहिलेसम्मकै ठूलो 20 खर्ब डलर बराबरको आर्थिक प्याकेज ल्याइसकिएको छ र बेरोजगारी बापत पाइने सुविधाका लागि आवश्यक पर्ने योग्यताको विस्तारका साथै उनीहरूलाई दिइने रकमको दायरा पनि बढाइएको छ। नाइस समाचारमा अब पालो खेलकुद समाचारको।
भारतीय क्रिकेट बोर्ड बीसीसीआईले विश्व टेस्ट च्याम्पियनसिप स्थगित गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीलाई सुझाव दिएको छ। आईसीसीको प्रमुख कार्यकारी समितिको बैठकमा बीसीसीआईले कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै टेस्ट च्याम्पियनसिप स्थगित गर्न सुझाव दिएको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको कारण क्रिकेटको तालिका अस्तव्यस्त बनेको कारण टेस्ट च्याम्पियनसिप स्थगित गर्न बीसीसीआईले सुझाव दिएको हो। टेस्ट च्याम्पियनसिपमा भारत शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया दोस्रो, न्युजिल्यान्ड तेस्रो, इङ्ल्यान्ड चौथो र पाकिस्तान पाँचौं स्थानमा रहेका छन्। आईसीसीको बैठकले महत्त्वपूर्ण निर्णय भने गरेको छैन, तर कोरोनाले रोकिनु अघि जारी टेस्ट च्याम्पियनसिप यसै वर्ष आयोजना हुने टी20 विश्वकप बारे भने छलफल भएको आईसीसीले जनाएको छ। भिडियो कलको माध्यमबाट बसेको बैठकमा 12 पूर्ण सदस्य राष्ट्र र 3 एसोसिएट्स राष्ट्रको सहभागिता रहेको थियो। बैठकले कोरोनाको अवरुद्ध क्रिकेटमा अब पाउने चुनौतीको सामना गर्न एकजुट भएर लाग्ने निर्णय गरेको छ। यस्तै सहभागी राष्ट्रले कोरोनाको प्रभावबारे जानकारी गराएका थिए। कोरोनाको कारण आईसीसीले आगामी जुलाईसम्मको अन्तर्राष्ट्रिय क्रिकेट स्थगित गरिसकेको छ। खेल समाचारसँगै हामी नाइस समाचारको अन्तिममा आइपुगेका छौँ। बिदा हुनुपर्व मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। चौतर्फी आलोचना र पार्टीको आन्तरिक चर्को विरोधपछि दुवै अध्यादेश खारेज। जनमत र पार्टी मतको कदर गर्न अध्यादेश फिर्ता गरेको भनाई। प्रधानमन्त्रीद्वारा देशमा विकसित पछिल्ला घटनाक्रमबारे काङ्ग्रेस सभापति देउवा र प्रचण्डसँग छलफल। सांसदलाई अपहरण शैलीमा ल्याउनेलाई कारबाही गर्न माग। आरडीटी र पीसीआर दुवै विधिबाट कोरोना भाइरसको परीक्षण तीव्र। काठमाडौँमा रहेका सबै संक्रमित उपचारपछि निको भएर घर फर्किए। विनाशकारी गोर्खा भूकम्पका 5 वर्ष पुरा, 35% निजी आवास निर्माण सम्पन्न। पुरातात्विक सम्पदाको पुनर्निर्माण अहिलेसम्म हुन सकेन। र विश्वभर फैलिएको कोरोना भाइरस महामारीबाट विश्वभर 1,91,000 भन्दा बढीको ज्यान गयो। दक्षिण एसियामा भारत सबैभन्दा बढी प्रभावित। हस्त नाइस समाचार अहिलेलाई यति नै। नाइस समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट nicesamachar.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।